हाम्रा नजिकका मान्छेहरूबाट पनि रिस उठ्छ, कुनै बेला चाहिँ साथीभाइहरूप्रति पनि रिस उठ्छ, कुनै कुनै बेला आफ्नै जिन्दगीलाई लिएर पनि तपाईँको रिस उठ्ने अवस्थाहरू हुन्छ। त त्यो मान्छे त्यो खालको चाहिँ एग्रेसिभ भएर आउँछ। तर मान्छेले कतिखेर सोच्छ भने जब ठुलो काम बिग्रिन्छ भनौँ न, यदि शर्मिला वाइबाको ज्यान गएको भएदेखि तिनै व्यक्तिहरू चाहिँ एउटा पश्चातापमा जिन्दगीभर बाँच्नुपर्ने अवस्थाहरू हुन्थ्यो। तपाईँ हाम्रो प्रगति देख्न नचाहने मान्छे अथवा हाम्रो ज्यान लिने मान्छे कोही हुँदैन। तिनै आफन्त हुन्छन्, तिनै साथीभाइ हुन्छन् जो नजिक रहे जस्तो त्यो नौटङ्की गरिराखेका हुन्छन्।
भनेपछि शर्मिला वाइबालाई पनि जसले आक्रमण गरेन् उनीसँगै बसे जस्तो देखिएको मात्रै हो, उनको दुश्मन नै रहेछ है त। त्यसरी बुझ्दा हुन्छ शर्मिलाले?
एकदमै। शर्मिला वाइबा किन चाहिँ त्यसरी साङ्घातिक हमलामा परिन् त?
हिजो सोम शर्मा किन परे, पुण्य गौतम किन परे, यो प्रश्न पनि त रह्यो।
उनले पनि बेला बेलामा त्यस्ता घटनाहरूको विषयमा आवाजहरू उठाउँदै आइरहेकी थिइन्। अब शर्मिला वाइबाको केसमा पनि त्यस्तै हुनसक्छ। अहिले त भर्खरै घटना घटेको छ, अब यसको रियाक्सन भनौँ अथवा फिजिकल प्रब्लमहरू कति रहन्छ भन्ने कुरा त अब समयले देखाउने कुरा हो। कहीँ कतै भोलि गएर चाहिँ तपाईँको प्यारालाइसिस हुने अवस्थाहरू पनि आउन सक्छ।
हजुर।
उनको दिमागले पहिले जसरी काम गर्थ्यो त्यसरी काम नगर्न पनि सक्छ।
यति बेला हामी विशेष गरी पछिल्लो समय सामाजिक अभियन्ता शर्मिला वाइबामाथि साङ्घातिक रूपमा हमला भयो। यो विषयमा विभिन्न किसिमका टीका टिप्पणीहरू, प्रश्नहरू उठेका छन्। सामाजिक अभियन्ताहरूमाथि किन पटक पटक प्रहार भइराखेका छन् भन्ने ढङ्गबाट यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र कुराकानीको निम्ति आज मेरो अतिथिको रूपमा प्रोफेसर दुर्गा समाल हुनुहुन्छ। दुर्गा सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले जसरी शर्मिला वाइबामाथि ज्यान लिने उद्देश्यका साथ टाउकोमा रडले प्रहार भयो भन्ने खबरहरू आइरहेको छ, कसरी हेरिराख्नु भएको छ यहाँले यो खबरलाई?
साङ्घातिक हमला गरेर कसैको ज्यान मार्ने काम चाहे शत्रुलाई पनि गर्न अलिकति राम्रो कुरा होइन यो, मानवीय दृष्टिकोणले पनि।
हजुर।
र जुन किसिमको अब साङ्घातिक हमला भएर उनलाई मरणासन्न अवस्थामा पुर्याइयो र पुर्याए, कुनै समूहले पुर्याए,
आफ्नै साथीहरूले, कुनै समयको एकदम निकटतम मित्र, सँगै बसेको सँगै खाएको साथीले।
अब यसबाट हामीले बुझ्नै पर्ने कुरा के छ भने उहाँहरूको व्यवहारमा तलमाथि छ, कसै न कसैले अन्याय गरेको छ, त्यो अन्यायको रियाक्सन चाहिँ त्यो देखिन्छ।
हजुर।
चाहे चाहिँ तपाईँको ठिक छ, तिनै व्यक्तिहरूले पहिले अन्याय गरेर पछाडि चाहिँ फेरि चाहिँ तपाईँको शर्मिला वाइबाले पनि अन्याय गरेर टिटपट्याटको अवस्थामा गइन् र त्यसकै बदला स्वरूप फेरि एकको बदला दुई भन्ने अवस्थामा आएको हुन् कि अथवा यसलाई अब छानबिन पनि गरिन्छ।
हजुर। जस्तो कि शर्मिलामाथि जसरी आक्रमण भयो नि, उनको व्यक्तिगत चरित्रका कुरा यहाँ नगरौँ, नराम्रो नहोला होइन, उनले धेरै सामाजिक सेवाहरू पनि गरेको छ, धेरैको उपचारमा धेरैको राम्रो काम पनि गरेको छ, त्यो कुरालाई पनि नजरअन्दाज नगरौँ।
तर
उहाँमाथि अहिले एक किसिमले प्रहार हुँदै गर्दा तपाईँ एकजना नेपाली नागरिक होइन, एक हिसाबले हेर्ने हो भने उमेरले उहाँको दाइ जस्तो, के कस्तो लाग्यो हजुरलाई शर्मिलामाथि भएको यो आक्रमणलाई सुन्दै गर्दा, हेर्दै गर्दा?
अत्यन्तै दुःख पनि लाग्यो, किनभने यदि अलिकति मिस्टेकली होइन पर्दिएको भएदेखि त्यो जुन हतियारले उनको ज्यान तलमाथि हुन्थ्यो, ज्यानै जाने अवस्था हुन्थ्यो।
हजुर। ज्यान लिने उद्देश्यले आक्रमण गरियो भन्छ नि, के हुन सक्छ यो?
हेर्दाखेरि त्यस्तै प्रकृतिको छ।
हजुर।
र मैले भन्न खोजेको हामीलाई रिस उठ्छ, हाम्रा नजिकका मान्छेहरूबाट पनि रिस उठ्छ, कुनै बेला चाहिँ साथीभाइहरूप्रति पनि रिस उठ्छ, कुनै कुनै बेला आफ्नै जिन्दगीलाई लिएर पनि तपाईँको रिस उठ्ने अवस्थाहरू हुन्छ। त त्यो मान्छे त्यो खालको चाहिँ एग्रेसिभ भएर आउँछ। तर मान्छेले कतिखेर सोच्छ भने जब ठुलो काम बिग्रिन्छ भनौँ न, यदि शर्मिला वाइबाको ज्यान गएको भएदेखि तिनै व्यक्तिहरू चाहिँ एउटा पश्चातापमा जिन्दगीभर बाँच्नुपर्ने अवस्थाहरू हुन्थ्यो।
जस्तो कि शर्मिला वाइबा एक हिसाबले हेर्ने हो भने एकल महिला, श्रीमान हुनुहुन्न अहिले, त्यो हुँदै गर्दा उहाँमाथि निरन्तर रूपले बेला बेलामा प्रहार भइरहेको छ। यो बिचमा केही पटक उहाँले आफैले विष सेवन गरेर आत्महत्याको प्रयास समेत गर्नुभयो, विभिन्न किसिमका समस्याहरू होलान्। यो हिसाबले उहाँमाथि आक्रमण हुँदै गर्दा किन उहाँलाई त्यो हिसाबले हेपिएको हो अथवा उहाँमा केही त्यो किसिमको रिस आक्रोश कसैमाथि अन्याय गर्नुहुन्छ, के हुन सक्छ सर? के लाग्छ तपाईँलाई?
होइन, पछिल्लो पटक जब अभियन्ता बनेर उनी सोसियल मिडियाहरूमा छाउन थालिन्, त्यस पछाडि उनको पनि कतिपय घटनाक्रमहरूमा, कतिपय घटनाहरूमा संलग्न भएको र त्यो कुराहरूमा उनले बोल्दै आइरहेकी थिइन् र मान्छेहरूले शर्मिला वाइबा एउटा निडर केटी हुन् भन्ने खालको एक खालको चाहिँ तपाईँको उनले इमेज बनाइसकेकी थिइन्।
हजुर। पक्कै पनि।
र उनलाई के लागेको थियो भने होइन, म एउटा चाहिँ अन्यायमा परेका व्यक्तिहरूको चाहिँ आवाज बनेर उनीहरूलाई चाहिँ टेवा दिने व्यक्ति बनेर म
आवाज बनिदिन्छु भन्ने किसिमको सङ्कल्प पनि देखिन्थ्यो।
उभिनुपर्छ, म जस्ती महिलाले डराउने होइन भन्ने खालको सोचबाट उनी हिँडिराखेकी थिइन्। र चाहिँ अब के भयो भन्दाखेरि अब विभिन्न घटनामा जोडिँदै जाँदाखेरि सबै एउटै प्रकृतिको हुँदैन,
पक्कै पनि।
धेरै खालका मान्छेहरू जोडिएका हुन्छन् त्यहाँ। अब ज्यान मार्नको निम्ति त हेर्नुहोस्, मान्छेले एकैछिनमा मारिदिन्छ
होइन, आफै सँगै हिँड्ने, सँगै खानपिन गरेको आफ्नै साथीमाथि त्यसरी प्रहार गर्दै गर्दा उनको साथी जो शर्मिला श्रेष्ठ भन्ने व्यक्ति छ, उनले एक हिसाबले त्यो दायित्व लिएको पनि देखिन्छ।
एकदम।
आर्थिक लेनदेनको विषयलाई लिएर हामी बिचमा झगडा भयो, मैले हिर्काएँ भन्ने किसिमको उनको अभिव्यक्ति पनि देखियो। रगत मुछेल भएको, रगतले निथ्रुकै भिजेको फोटोहरू बाहिरियो शर्मिला वाइबाको। भलै अहिले उहाँको उपचार भएर अपरेसन भइसकेको अवस्था छ, 6-7 टाँका लागेको भन्ने कुराहरू पनि हामीले सुनिराखेका छौँ मिडियाहरूबाट, सामाजिक सञ्जालहरूबाट। यो गर्दा आफ्नै साथी, सँगै हिँडेको, सँगै खाएको साथीलाई त्यो हदसम्म पुर्याउँदै गर्दा उनको सहकर्मी भनौँ अथवा सहपाठी जो आक्रमण गर्ने व्यक्ति छ उहाँहरूलाई चाहिँ किन त्यो नराम्रो नलागेर हो अथवा त्यति धेरै आक्रोश भरिएको थियो, के हुन सक्छ सर यसमा?
तपाईँ हाम्रो प्रगति देख्न नचाहने मान्छे अथवा हाम्रो ज्यान लिने मान्छे कोही हुँदैन। तिनै आफन्त हुन्छन्, तिनै साथीभाइ हुन्छन् जो नजिक रहे जस्तो त्यो नौटङ्की गरिराखेका हुन्छन्।
भनेपछि शर्मिला वाइबालाई पनि जसले आक्रमण गरेन् उनीसँगै बसे जस्तो देखिएको मात्रै हो, उनको दुश्मन नै रहेछ है त? त्यसरी बुझ्दा हुन्छ शर्मिलाले?
एकदमै। म उदाहरण दिन चाहन्छु, राजदरबार जुन चाहिँ वीरेन्द्रलाई मारे को थिए त भन्दाखेरि तिनै राजदरबार वरिपरिका मान्छेहरू थिए, कोही चाहिँ बाहिरबाट आएको मान्छेहरू त थिएनन् होला।
हजुर।
जुन ठाउँमा अरू व्यक्तिहरू चाहिँ प्रवेशै गर्न नपाउने ठाउँमा को भयो त भन्दाखेरि उनकै नजिकका मान्छेले उनको ज्यान लिए नि। त्यसै गरेर चाहिँ तपाईँको मदन भण्डारीलाई मार्ने को थिए त, कसले भन्दाखेरि उनकै नजिकका मान्छेहरू। अब सिनमा देखिएन ती पात्रहरू, तर पनि उनीहरूको नेट र उनीहरूको कन्सपिरेसी षड्यन्त्रले गर्दाखेरि उनीहरूको ज्यान गयो। आज शर्मिला वाइबालाई जसले चाहिँ साथी भनेकी थिइन् उनले तिनै व्यक्तिहरूबाट यो खालको षड्यन्त्र भएर उनको ज्यान लिने उद्देश्यका साथ चाहिँ आक्रमण गरियो।
जस्तो कि जसले शर्मिला वाइबालाई आक्रमण गरिन् नि, अब सामाजिक सञ्जालमा शर्मिला श्रेष्ठ भनेर उहाँलाई चिनिँदो रहेछ।
योभन्दा पहिले
उहाँले सामाजिक सञ्जालमा पछिल्लो समय विभिन्न चरणमा मिडियाहरूमा अथवा आफ्नो फेसबुकहरूमा भिडियो बनाएर, लाइभहरूमा आएर खुल्लम खुल्ला शर्मिला वाइबामाथि पुनः धम्की दिइराखेको जस्तो भिडियोहरू पनि यति बेला भाइरल भइराखेको अवस्था छ, थर्काइराखेको भिडियोहरू भाइरल भइराखेको छ। यसलाई चाहिँ अनुसन्धानमा कसरी हेर्न पर्छ अथवा यसले के के सन्देशहरू दिइराखेको छ यो घटनालाई?
अहिलेको राज्य सत्ताले त शर्मिला वाइबाको जुन खालको साङ्घातिक हमला गरियो ती व्यक्तिहरूको खोज अनुसन्धान गर्ने र उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने, मुद्दा चाहिँ लगाउने र उनीहरूलाई चाहिँ कारवाही गर्ने कुरा त म कल्पना गर्न सक्दिनँ। एउटा प्रमुख कारण भनेको अस्ति शर्मिला वाइबा जतिखेर चाहिँ 15 गते चैतको जुन तिनकुनेमा आन्दोलन भयो अथवा त्यहाँ आमसभा भयो राजाहरूको, र त्यहाँ उनी पनि उपस्थित थिइन्, उनले पनि चाहिँ लठी खाएको त हामीले देख्यौँ।
तिन देख्यौँ।
भने अहिलेको राज्य सत्ता भनेको त गणतन्त्रवादीहरूको हो,
अनि तपाईँको इसारा चाहिँ सरकारले नै यो गर्न लगायो भन्नेतिर इसारा हो कि के हो?
होइन? भित्री रूपमा त्यो हुनसक्छ।
होइन, त्यति ठुलो महत्त्व दिनुपर्ने मान्छे हो र शर्मिला वाइबा सरकारले नै आक्रमण गर्ने? अहिले पछिल्लो समय हेर्नुहोस् त अभियन्ताहरूमाथि कसरी प्रहार भइराखेको छ। केही समय अगाडि एकजना अभियन्ता नै भनौँ, दुर्गा प्रसाईका भान्जा भन्न चिनेका रविरत्न चुडालमाथि यही टिमले जसलाई शर्मिलाले आक्रमण गरिन्, उनैले आक्रमण गरेको आरोप लाग्यो, भिडियोहरू बाहिरियो, उनलाई पनि कुटपिट गरियो, उनी त्यहाँबाट भागेर बाँच्न सफल भए। केही समयपछि अभियन्ता, राजनीतिकर्मी, विश्लेषक पुण्य गौतममाथि पनि हत्या गर्ने उद्देश्यका साथ टाउकोमा प्रहार गरियो, जिउभरि घावै घाउ हुने गरी रडले, धारिलो रडले प्रहार गरियो। त्योभन्दा पछि केही दिन अगाडि मात्र सोम शर्मामाथि कुटपिट भयो, सोम शर्मामाथि पनि साङ्घातिक रूपले ज्यान लिने उद्देश्यका साथै हमला भयो भनिन्छ।
हो,
अहिले शर्मिलासम्म आउँदै गर्दा यो अभियन्ताहरू चाहिँ अलिक जोखिममा हो कि, कसैको नजरमा परेको हो कि, अथवा अभियन्ताहरूलाई चाहिँ कसैले सिद्ध्याउन खोजिराखेको हो कि भन्ने देखिएको हो सर, के हो यो?
एकदम पक्कै। अभियन्ता भनेको एकजना व्यक्ति मात्रै होइन, उनीहरू विचार हो र विचारको प्रवाह गर्दै गर्दाखेरि धेरै मान्छेहरू प्रभावित हुने भएको हुनाले जो मान्छेले आवाजहरू उठाउँछ अथवा चाहिँ अभियन्ताको रूपमा चाहिँ हिँड्छन्, अब एक हिसाबले भन्ने भने ठुलो नेताहरू पनि अभियन्तै हुन् र उनीहरूले जसरी चाहिँ तपाईँको समाजमा आफूलाई अभियन्ता भनेर चाहिँ चिनाइराखेका छन् र विरोधीहरूको विरोध गरिरहेका छन्, त्यो कुरा मान्छेलाई चाहिँ पत्दैन र उनीहरूको भोइसलाई दबाउनुको निम्ति राज्य सरकारले आफ्नो शक्ति भरपुर प्रयोग गर्छ। आज शर्मिला वाइबा किन चाहिँ त्यसरी साङ्घातिक हमलामा परिन् त?
हिजो सोम शर्मा किन परे, पुण्य गौतम किन परे, यो प्रश्न पनि त रह्यो।
उनले पनि बेला बेलामा त्यस्ता घटनाहरूको विषयमा आवाजहरू उठाउँदै आइरहेकी थिइन्।
जस्तो कि समाल सर, तपाईँ आफै प्रोफेसर बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, यो शर्मिला वाइबामाथि कहाँ के प्रहार भएको रहेछ, किन रहेछ, केही यहाँले खोज गर्नु भएको छ, के छ यहाँलाई जानकारी यो विषयमा चाहिँ?
मलाई जानकारी भएसम्म चाहिँ के छ भने अहिले उनका विरोधीहरू थिए जसलाई उनले चिन्न सकेकी थिएनन्, भित्रभित्रै त्यो खालको षड्यन्त्रहरू भइरहेको थियो। अस्ति नै पुण्य गौतमलाई पनि साँझ पख बनाएर त्यसरी नै चाहिँ प्रहार गरियो। खोइ त ती व्यक्तिहरूलाई कारवाही गरियो, जेल हालियो, रक्तामै भए। मलाई लाग्छ यदि समयमा एम्बुलेन्स नपुगेको र मान्छेले चाहिँ उनलाई फेला नपारेको भएदेखि उनी त्यत्तिकै मर्थे होला, ज्यान जान सक्थ्यो होला, प्रहार थियो नि
ज्यान जान सक्थ्यो। अहिले पनि पुण्यजी त हामीसँग कुराकानी गर्दै गर्दा कहिलेकाहीँ भन्ने गर्नुहुन्छ, त्यो प्रहारपछि मेरो आँखाको दृष्टि अलिक कम भयो, म धमिलो देखिराखेको छु भन्न जहिले पनि भनिराख्नुहुन्छ। त्यसैले हिजो आज उहाँ हरेक सार्वजनिक कार्यक्रममा याद गर्नुभयो होला, चस्मा लगाएर हिँड्नुहुन्छ, आँखा धमिलो भयो भन्नुहुन्छ।
पक्कै पनि। अब शर्मिला वाइबाको केसमा पनि त्यस्तै हुनसक्छ। अहिले त भर्खरै घटना घटेको छ, अब यसको रियाक्सन भनौँ अथवा फिजिकल प्रब्लमहरू कति रहन्छ भन्ने कुरा त अब समयले देखाउने कुरा हो। कहीँ कतै भोलि गएर चाहिँ तपाईँको प्यारालाइसिस हुने अवस्थाहरू पनि आउन सक्छ।
हजुर
उनको दिमागले पहिले जसरी काम गर्थ्यो त्यसरी काम नगर्न पनि सक्छ।
हजुर। जस्तो कि अब यो घटनाले विभिन्न किसिमका सन्देशहरू समाजलाई दिएका छन्।
त्यस्ता खालका
यो घटना तपाईँको विश्लेषणमा चाहिँ यो घटनाले जसरी शर्मिला वाइबालाई आफ्नै साथीद्वारा साङ्घातिक रूपमा टाउको फुटेर रक्तमुछेल हुने गरी कुटपिट भयो, ज्यान लिने उद्देश्यका साथ, यसले धेरै किसिमका सन्देशहरू दिए होलान्। तपाईँको विश्लेषणमा यो घटनाबाट समाजले के के पाठ सिक्न पर्छ आजको दिनमा?
यो जबसम्म राजनीतिक रूपमा हाम्रो देश स्थिर हुँदैन यस्ता खालका घटनाहरू बढ्दै जानेछन्। अब आज एउटा शर्मिला वाइबामाथि आक्रमण भयो, भोलि एउटा प्रोफेसरमाथि आक्रमण हुन्छ। हामी त देखिरहेका छौँ नि, जो चाहिँ तपाईँको प्रोफेसरहरू कलेजमा पढाइरहनु भएको छ, स्कुलमा पढाइरहेको शिक्षकमाथि साङ्घातिक हमला भएको छ, एउटा राम्रो नेतामाथि चाहिँ तपाईँको हमला भइरहेको छ। किन त भन्दाखेरि हाम्रो यो राजनीति नै ठिक छैन। किन राजनीति ठिक छैन भन्दाखेरि हामीले धेरै राजनीतिलाई चाहिँ एउटा कमाइ खाने भाँडो जस्तो बनाइदियौँ।
हजुर।
यहाँ बेरोजगारी समस्या छ र त्यसो गरेर कसैको टाउको फुटाएर, कसैको हात भाँचेर, कसैको ढाँड भाँचेर, करङ भाँचेर होइन टाउको फुटाएर चाहिँ सत्तामा पुग्यो भने चाहिँ केही अवसरहरू लिन सकिन्छ भन्ने खालका मान्छेहरू त बग्रेल्ती छन् नि हाम्रो समाजमा।
पक्कै पनि।
आज शर्मिला वाइबामाथि आक्रमण भयो भने
भनेपछि हरेकप्रति आफूले सचेत हुन पर्ने अवस्था रह्यो, आफ्ना भनेर साथी भनेर विश्वास गर्ने समय रहेन।
त्यसो गर्न हो हामीले विश्वास गर्नै हुँदैन। आज शर्मिला वाइबामाथि कसरी आक्रमण भयो त्यसका पछाडि कसै न कसैले चाहिँ खल्तीमा केही दिएको पनि हुनसक्छ र यिनलाई चाहिँ सिध्याइदियो। यिनीहरू बढी बोल्न थालेका छन्, सामाजिक सञ्जालमा चाहिँ यिनीहरू बढी बोल्न मतलब थालेका छन्, यिनीहरूसँग सत्य तथ्य छैन भनेर चाहिँ विरोधीहरूले केही सुपारीहरू दिएर त्यस्तो मान्छे प्रयोग गरेको पनि हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले अभियन्ता बन्दा पनि अभियन्ताहरूले सिक्नुपर्ने कुराहरू यो हो।
जस्तो कि सर अब कार्यक्रमको अन्तमा पनि छौँ, अब शर्मिला वाइबाको परिवार यति बेला पक्कै पनि बडो त्रासमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, आफ्नो मान्छे अस्पतालमा हुनुहुन्छ, उपचार भइराखेको छ। देख्दै गर्दा सामान्य अवस्था देखिए पनि तपाईँले भन्नुभएको छ दूरगामी रूपमा धेरैवटा प्रभावहरू देखिन पनि सक्छ। अहिले पनि डाक्टरको अब्जर्भेसनमा हुनुहुन्छ। उहाँ यदि शर्मिला वाइबा र उहाँको परिवारले हामीलाई हेर्दै गर्नुभएको छ भने शर्मिला वाइबालाई के भन्नुहुन्छ? तपाईँकी चेली, धेरैजनाको चेली शर्मिला वाइबालाई के भन्नुहुन्छ तपाईँ?
होइन, अब शर्मिला वाइबालाई मेरो के सन्देश छ भने तपाईँ अन्यायमा परेका व्यक्तिहरूको पक्षमा बोल्दै आइरहेको एकजना महिला हुनुहुन्थ्यो, निडर महिला। तपाईँले अब केही पाठ सिक्न जरुरी छ, किनभने हामी लक्ष्यमा त्यतिखेर मात्रै पुग्छौँ जतिखेर हामीले हाम्रा विरोधीहरूलाई पनि पन्छाएर विरोधीहरूबाट बचेर आफूलाई बचाएर हामीले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ तपाईँको लक्ष्य पुर्याउनु भनेको समाजको लक्ष्य पुर्याउनु हो, अथवा ती महिलाहरू, ती व्यक्तिहरू जो चाहिँ अन्यायमा परेका छन्, पीडित भएका छन्, तिनीहरूको लक्ष्य पुर्याउनु हो। त्यसैले तपाईँहरू जस्तो पुण्य गौतमहरू जस्तो व्यक्तिहरूले चाहिँ अब हामीले विरोधीहरूलाई कसरी सम्झाएर होइन उनीहरूले चाहिँ जुन खालको अन्याय गरिरहेका छन् त्यसबाट विमुख गराउने कुरा हो, प्रमुख कुरा हो। हामीले कसैको विरोध मात्रै गरेर मलाई लाग्छ अभियन्ता बन्न सकिन्न, त्यसलाई जोड्न सक्नुपर्छ र समाधान दिन सक्नुपर्छ र यसो भयो भने चाहिँ हुन्छ भन्ने सम्बन्धका कुराहरू हामीले बुझ्नु जरुरी छ। अब आज हामी चाहिँ सोसल मिडियामा विभिन्न खालका कुराहरू गरेर अथवा कुनै व्यक्तिहरूको चाहिँ आलोचना गरेर मात्रै हामी पपुलर बन्न सक्दैनौँ। पपुलर त विचारले बन्छ र पपुलर चाहिँ समावेशी र पपुलर बन्ने भनेको चाहिँ अन्याय र अत्याचारलाई चाहिँ ठिक ठाउँमा ल्याउन सक्नु पर्यो। एक त मुढे बलले पनि ल्याउन सकिन्छ, तर मुढे बल भनेको चाहिँ यो अलिकति अन्तिम अस्त्र हो।
हजुर।
जसरी अमेरिकाले त्यो समाधान होइन, त्यसले चाहिँ मान्छे बढी चिडिन्छ, त्यसले चाहिँ मान्छे बढी भड्किन्छ।
यो समाधान होइन, यो विकल्प मात्रै हो।
उनको गल्ती कमजोरीलाई चाहिँ तपाईँको देखाउँदै एउटा समाज निर्माण गर्दै उनले गरेको कुरो गल्ती हो है भन्ने खालको बनाउँदै गएर सामाजिक प्रेसर, नैतिक प्रेसर दिँदै गइयो भने त्यस्ता व्यक्तिहरू बिस्तारै मात्र बन्दै जान्छन्। होइन भने सिधै एउटा व्यक्तिले थर्काउँदैमा तपाईँको त्यो व्यक्ति चाहिँ पोजिटिभ बन्छ भन्ने चाहिँ अहिले कहीँ कतै देखिँदैन।
जस्तो अब हुन्छ सर, यो निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यति बेला तपाईँले समाजलाई र सम्बन्धित व्यक्तिहरूलाई विभिन्न किसिमका सन्देशहरू पनि दिनुभयो। यो सबै सन्देशको लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रोफेसर सर।
हस् हस्, धन्यवाद।